भनेपछि अब माधव नेपालको हातमा हतकडी लाग्ने भन्ने जुन चर्चा छ नि त्यो हुन्छ कि हुँदैन?
होइन, हतकडी लगाउन दिँदैनन् तिनीहरू। हतकडी लाग्ने दिन भयो भने एक दिन अगाडि यिनीहरू एमालेसँग मिलिहाल्छन् पार्टी, एकीकृत समाजवादी पार्टी मिल्छ। अनि हाम्रो नेता एकदम मान्छे वरिष्ठ नेता के भनिदिन्छन्, अनि हतकडी लगाउन कहाँ दिन्छन् उनीहरूले, फेरि मिलिहाल्छ त सबै त्यहाँ गएर सब मिना हुन्छ।
पतञ्जलि जग्गा प्रकरणमा माधव नेपालको अहिले उनीमाथि अनुसन्धान भइरहेछ, के हुँदैछ यो अनुसन्धान? पतञ्जलि जग्गा प्रकरण खास के हो? माधव नेपालमाथि के आइलाग्यो है?
आइलागेको होइन, नेपाल कानुन त्यस्तै छ। अब जग्गा उनीहरूले पतञ्जलीवालाले किन्ने भन्ने कुरा कसले सबैले यहाँ उसलाई हेल्प गरेछ। कुन चाहिँ प्रधानमन्त्रीले पतञ्जलीलाई हेल्प गर्दैन नेपालमा? सबैले गर्छन्, उसले पनि त्यस्तै अनुसार गरे। त्यसै गर्दाखेरि उनी ललिता निवास प्रकरणमा चाहिँ उनी पक्राउ पऱ्यो, जेलै पर्नुपर्ने मान्छे हो। तर पतञ्जलि केसमा मेरो फेरि फरक छ क्या दृष्टिकोण, किनभने कुनै विदेशी संस्थाले आएर, विदेशी कम्पनीले आएर यहाँ जग्गा किन्यो भनेदेखि त्यो जग्गा उसले कम्पनी खोल्छु भनेर किन्यो, 100-1000 बिघा जग्गा किन्यो ल, अब यहाँनिर चल्न सकेन, यहाँका त्यसै छन्, यहाँ जे पनि पैसा चाहियो, चरी खाने मुसीने खाने छ, घुस खुवाउँदा खुवाउँदा दिक्क भएपछि म गर्दिनँ भने छोडेर जानु पाउँछ नि त। यो घुस खुवाउने आएको त यहाँ जो पनि फ्याक्ट्री आउँछ नि घुस खुवाउनै पर्छ क्या यहाँनिर। एउटा मारवाडीको छोराले बिचरा अमेरिका पढेर आयो, म ब्याङ्क खोल्छु भन्यो, पैसा पनि टन्न थियो उसँग, तर उसले ब्याङ्क खोल्न पाएन, किन ऊ डिप्रेसनमा पऱ्यो, किन घुस नखुवाइकन खोल्न लाइसेन्स लिनु खोज्थ्यो, घुस नदिकन यहाँ हुँदै हुँदैन थियो हेर्नुहोस्। अनि त्यसो भएपछि के देख्यो भनेदेखि त्यस्तै हो यो पनि, पतञ्जलीले जग्गा किन बेच्छ
यसमा माधव नेपालको कुनै हात छैन कि किन अनुसन्धान भएको?
होइन, कानुनमा त कानुन अनुसार त उसले बेच त्यो स्वीकृति दिन मिल्दैन थियो, तर कानुनै गलत छ भन्छु कि म चाहिँ। तपाईँले कुनै विदेशी फ्याक्ट्री त्यही भन्छ नि, अहिले तपाईँलाई बताइदिउँ, तराईतिर 25 बिघा छ हदबन्दी, गिरिबन्धु टी एस्टेटको कहानी आइरहेछ नि त। गिरिबन्धु टी एस्टेट त त्यहीँको लोकल मान्छे थिए, जसको पहिलेदेखि जग्गा थियो, 25 बिघाभन्दा बढी भएकोले म फ्याक्ट्री खोल्छु भनेर राखेँ, महेन्द्रको पालामा भएको नि त घटनाहरू त, हदबन्दी तोकेको। अब अहिले चाहिँ हदबन्दीभन्दा बढी जग्गा सरकारको हो भन्ने प्रमाण छ, कानुन त्यही छ, कानुन अनुसार सरकारको हुनुपर्छ भनेर मुद्दा चलिरहेको छ नि त्यहाँ त। तर पतञ्जलि पनि त्यही हो, जग्गा किने अब भाग्न पाउँदैन भन्ने भयो क्या। जग्गा किनिसकेपछि बेच्न चाहिँ नपाउने नियम रहेछ हेर्नुहोस्। अनि अभिमन्यु जस्तो भयो भने चक्रव्यूहमा गएर फस्यो, निक्लिने बाटो जान त सिकेको थियो, निक्लिन सिकेन, अभिमन्युको मृत्यु भयो। अनि विदेशी फ्याक्ट्रीहरू त यहाँ आयो भने के भने मृत्यु हुने रहेछ नि त। अब भन्नु 1000 जग्गा किन्यो, 1000 बिघा जग्गा किन्यो कसैले फ्याक्ट्री खोल्न के खोल्न होइन, अब तिनीहरूले 1000ले किन्यो, अब बिघा किन्यो, अब त्यो 1000 चाहियो, 500 बिघाले पुग्छ, 500 बिघा बेचौँ अनि त्यसैले फ्याक्ट्री चलाउँ भनेर सोचेको हुन्छ नि कतिले त। अनि जग्गा बेच्छ भने फेरि यहाँ पाइँदैन भन्ने नियम छ, कहीँ नभए जात्रा यही नेपालमा छ हेर्नुहोस्। 25 बिघाभन्दा बढी जग्गा त किन्न पाउने फ्याक्ट्री ठाउँमा, अब किनिसके उसले फेरि बेच्न चाहिँ नपाउने, यो कहीँ हुन्छ? अब बेच्न पाइँदैन भने थाहा थिएन नियम बिचरा फेरि। अनि उनीहरूलाई पतञ्जलीले यस्तो गरौँ भनेर हामी बदनाम गरिरहेछौँ। बिचराहरू किन्न पाउँदा बेच्न पनि पाइन्छ भनेको थाहा उनीहरूलाई थाहा भएन। किन्न पाउँदा बेच्न पाइँदैन भन्ने नियम कहाँ रहेछ त भन्दा नेपालमा छ हाँडी गाउँ, कहीँ नभए त्यत्रो हाँडी गाउँमा। अब म के भन्छु भनेदेखि विदेशी कम्पनीले आएर जग्गा किन्यो भने उसलाई बेच्ने अधिकार दिनुपर्छ, नत्र यहाँ त सबै हामी त के हुन्छ अर्काको दरमान बस्ने के बडीगार्ड बस्ने हुन्छ नि, एउटा के हुन्छ नि यस्तो बस्ने जाने, अनि सबभन्दा तल्लो तह काम गर्न जाने विदेशमा, यस्तै काम हुने भयो क्या। नेपाल तपाईँले अमेरिका हेर्नुहोस्, अमेरिकाको फ्याक्ट्रीहरू कुनै उत्पादनहरू चाइनामा उत्पादन भइरहेछ, चाइनाले कति पैसा कमाइरहेछ, त्यहाँ त त्यो नियम छैन। किनभने उसले अब के गर्यो अहिले ट्रम्पले चाइनालाई अलि बढी ट्याक्स लगाइदियो, भारतलाई त्योभन्दा कम ट्याक्स लगाइदियो, सबभन्दा कम ट्याक्स नेपाललाई लगाएको छ। अब त तर अमेरिकन कम्पनीहरू चिनबाट नेपाल आउनुपर्ने हो नि त, कम ट्याक्स त यहाँ आउँदैन, उनीहरू कहाँ जान्छ त भन्दाखेरि भारत जान्छ। म्यान पावर आखिरमा यहीँ सस्तो छ है नेपालमा, त्यही पनि उनीहरू त्यहाँ जान्छन्। किन जान्छ त थाहा छ? नेपालको कानुन दैवले जानु भन्ने छ क्या। नेपालको कानुन त वाहियात छ क्या, वाहियात भन्ने त कहिले काहीँ हुन्छ नि त। यो गर्ने अब तपाईँले हेर्नु न, म तपाईँलाई के भन्नु हो, राजधानी बनाउनु गएँ ल भन्नु होइन, मेरो राजधानी पहिले बनिसकेको थियो, डेट एक्सपायर भयो, नयाँ बनाउनु पर्ने छ। अब त्यहाँनिर परिवारको नाउँ लेखेको हुन्छ नि राजधानी पहिले पनि त, अब पुरानो राजधानीमा छ त होइन परिवार, अब फेरि विवाह दर्ता ल्या भन्छ क्या, कतिपल्ट भयो नि त। तपाईँले बसाइ सराई गर्दा पनि विवाह दर्ता माग्यो दियौँ, त्यहाँ पनि छ।
अर्को त्यो नागरिक हुन्छ नि एउटा परिचय पत्र, त्यो बनाएको छ, त्यसमा पनि माग्यो, त्यो पनि दिएकै छ। अब त्यो नागरिक परिचय पत्र दिइसकेपछि त्यसले त सबै देखिन्छ भन्छ नि त्यहाँनिर त होइन। अनि त्यहाँदेखि फेरि छुट्टै चाहिन्छ अरे बिहा दर्ता भन्छ क्या, फेरि पनि चाहिन्छ, अनि फेरि पनि चाहिन्छ। अनि भनेपछि यो के त भन्दाखेरि जब कि एउटा न के अरे त्यसको अर्को प्रतिलिपि लिनु त त्यहाँ पहिले पेस गरिसकेपछि त्यहाँ सबै पेस नभए त दिँदै दिँदैन। अनि त्यसमै श्रीमतीको नाउँ लेखिदिए भइहाल्यो नि होइन। सरकारको एउटा कुनै विङ्सले लेखेको भए पुग्यो नि त, अनि फेरि चाहियो। अब यो सबै के त भन्दाखेरि कानुन झन्झटिलो बनाएको हो नि त। बिचरा त्यो बिचरा उनीहरू त अब कानुनमा त्यही लेखिदिएछ, माग्छन् कर्मचारीहरूले, हजुर यहाँ लेखेको छ भन्छन् नि उनीहरूले त। तर कानुन झन्झटिलो बनायो कसले त भन्दा म विजय मिश्रले बनाएको होइन। कानुन झन्झटिलो बनाउने को त भन्दा त्यही नेताहरू छ क्या फेरि सांसद त्यहाँनिर। त्यही माधव कुमार नेपालको प्रधानमन्त्री भयो नि त, उनी त बहुमतमा कतिपल्ट थिए नि त। मदन भण्डारी मरेपछि दसैँ नै आयो नि त राजनीतिमा त। मदन भण्डारी मरेपछि दसैँ आएको थियो उसलाई, त्यो दशाको निक्लिन्छ क्या उनको।
भनेपछि अब माधव नेपालको हातमा हतकडी लाग्ने भन्ने जुन चर्चा छ नि त्यो हुन्छ कि हुँदैन?
होइन, हतकडी लगाउन दिँदैनन् तिनीहरू। हतकडी लाग्ने दिन भयो भने एक दिन अगाडि यिनीहरू एमालेसँग मिलिहाल्छन् पार्टी, एकै समाजवादी पार्टी मिल्छ। अनि हाम्रो नेता एकदम मान्छे वरिष्ठ नेता के भनिदिन्छन्, अनि हतकडी लगाउन कहाँ दिन्छन् उनीहरूले, फेरि मिलिहाल्छ त सबै त्यहाँ गएर सब मिना हुन्छ। मूर्ति चोरहरू सुन्नुहोस् एउटा कुरा भन्छु, मूर्ति चोरेर नेपालबाट अमेरिकालाई बुझाउनेहरू मूर्ति त फिर्ता आइरहेछ त अहिले। अनि कसले चोरेर बुझायो थाहा छैन, त्यो अमेरिका थाहा छ त। यो पोखराको एयरपोर्टको 10 अरब, कम्तीमा 10 अरब त भ्रष्टाचार भएको देखिसक्यो, बढीमा कति हो थाहा छैन है, यो त कम्तीमा 10 अरब देखियो। तर त्यसको को दान दिने पनि, ब्याजमा दिने पनि चाइना, ठेकेदार पनि चाइनिज होइन त। अनि त्यो त्यहाँ त भ्रष्टाचार चल्दैन नि चाइनामा त। अनि चाइनाको सिजिपिङले त्यहाँको ठेकेदारलाई बोलाएर, त्यहाँको ब्याङ्क बोलाएर के हो यो पैसा के गरी त्यहाँ खर्च, किन भ्रष्टाचार भन्दैछ नेपालीहरूले 10 त्यहाँको त कसले खायो लु खुरुक्क भन्न तँलाई नै हालिदिन्छु भने थिएँ, हजुर फल्ना फल्ना प्रधानमन्त्रीलाई फल्ना फल्ना मन्त्रीलाई मैले दिएर भनिदिइहाल्छ त गएर। अनि झ्याप्प त्यसलाई चाहिँ जसरी के अरे युएसआइडीको पैसा रोकिदियो नि ट्रम्पले, नेपालमा त फ्रड हुँदो रहेछ त्यो भएर हामी रोक्यो भने भन नि त होइन, त्यो आयो नि मिडियामा त। सिजिपिङले पनि ल त्यो 10 अरब होइन, यदि अलिक बढी पो खाएको रहेछन्, यिनीहरूले खाएका छन्, यिनीहरूलाई फल्ना फल्नाले दिएको रहेछ, यो यो माध्यमबाट दिएको रहेछ भनेर एउटा विज्ञप्ति निकालिदियो भने सबै जनताले पुज्थे त्यो सिजिपिङलाई, ठिक पाऱ्यो भनेर
अहिले त ट्रम्पलाई बुझिरहेछन् उहाँ।
पुजिरहेछ नि मान्छेले होइन भन्छ। मान्छेले के ट्रम्प ठिक छ पुजिरहेछ नि त। ट्रम्पलाई किन पुज्छन् भन्दाखेरि म त किन पहिल्यै भन्थेँ, अमेरिकाले नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्य बन्नलाई हेल्प नगरेको भए नेपाल अहिले कता गएर विलय भइसक्थ्यो। धन्यवाद अमेरिका भन्ने गरेको छु मैले जहिले पनि। पछिल्लो समयमा एमसिसीकै विरोध गर्नेहरूले पनि खुसी भएको छन् ट्रम्पसँग। युएसआइडीको पैसा ल्याएर किताब लेख्नेदेखि लिएर के के गर्नेहरूको सबैको हरिबिजोग भएको छ अहिले सोसियल मिडियामा होइन। तर सिजिपिङले पनि भन्नु पऱ्यो के, सिजिपिङले के भन्नु पऱ्यो, मैले अनुरोध छ सिजिपिङलाई, त्यो तपाईँको पैसा ल्याएर जुन गएको छैन कति कमिसन खायो त, कि तपाईँहरू कि चाइनिजहरू चाहिँ कमिसन खुवाउनैको लागि जन्मेको भन्ने ठिकै छ, हामी यस्तै कालोबजारी गर्नलाई प्रोत्साहित गर्छौँ भने ठिकै छ। सिजिपिङले आफू चाहिँ सुशासनको कुरामा मान्छेलाई मार्ने पनि फाँसी पनि दिन्छन् तिनीहरूले भ्रष्टाचार गर्नेहरूलाई। नेपालमा चाहिँ भ्रष्टाचार गर्नु उकासन त पाइएन नि सिजिपिङजी, तपाईँकै ठेकदार, तपाईँकै ब्याङ्कको पैसा ब्याज तपाईँ लाने, अनि यहाँ 10-10 अरब रुपियाँ कि त त्यो भ्रष्टाचार गरेका रहेछन् केटाहरूले, नेपालका केटाहरूले, नाम चाहिँ भन्न मिलेन, गोपनीयता राखिदिनु पऱ्यो, फेरि पनि भ्रष्टाचार गरेर लाउनु, तर 10 अरबको चाहिँ अब ब्याज लिँदैन हामी भन्नु पऱ्यो कि त, ब्याज सबै लिँदैन, फेरि 10 अरबको हामी ब्याज लिँदैन भन्नु पऱ्यो सिजिपिङ, नत्र सिजिपिङलाई मान्नेवाला छैन मान्छेले यहाँनिर। बरु ट्रम्पको प्रशंसा गरिरहेछ मान्छेले, हेर्नु त मैले भने तर्क हेर्नुहोस् त, उसले खोज्यो भने एक दिनमा खोज्न सक्छ। त्यहाँको कानुन कडा छ चाइनाको, यहाँको कानुन त के छ भनेदेखि नेपालको कानुन दैवले जानु
जस्तो अहिले डाक्टर साहब अर्को चर्चा छ, जस्तो राजावादीहरूको आन्दोलन भइरहेछ अथवा अगाडि भएको आन्दोलनलाई अथवा प्रत्यक्ष अप्रत्यक्ष रूपमा जुनसुकै हिसाबले होस् सहयोग गरेको भनेर खेमराज छेडाईलाई हिजो पक्राउ गरियो नि डाक्टर साहब, किन यतिखेर पक्राउ गर्नु पर्यो? मतलब कारण के हो?
होइन। त्यो यसो छ, अब अदालतको पुर्जी ल्याएर पक्राउ गरेकोले मैले त्यसमा टिप्पणी गर्न मिल्दैन, किन अदालतले दिएको पुर्जीमा हामी टिप्पणी गर्न पाइँदैन, पाइन्छ त? अदालतले दिएको छ नि पुर्जी। तपाईँले के भन्छु भनेदेखि कुलमान घिसिङलाई सरकारले कारवाही गरेर गलत निकालो भन्छन् के। कुलमान घिसिङ अदालत गएको थियो त, अदालतले त अन्तरिम आदेश दिएन। अब अदालतले अन्तरिम आदेश नदिएपछि तपाईँ अब त्यसको विरोध गर्न पाइयो? पाइएन नि त, पाइयो त। उता अदालत गएको हो, अदालतबाट पनि उनीहरूले नपाइसक्यो, अब हामीले त्यहाँ विरोध, किन अदालतले जे निर्णय गर्यो त्यसलाई हामी सम्मान गर्नुपर्छ। भनेपछि अदालतबाट पक्राउ पुर्जी लिएर गए, पक्राउ पुर्जी अदालतले पक्राउ पुर्जी जारी गरेपछि पक्रिनु पर्ने कर्तव्य पुलिसको हो। अब पुलिसको गल्ती यहाँ देखिँदैन नि त फेरि। अब त्यो सरकारी वकिलले माग्ने हो, अब यो मान्छेलाई डाइरेक्ट पुलिसले पक्रियो भनेर गाली गरिरहेछन् क्या। बिचरा पुलिसले त अस्ति के गर्यो त्यो रेशम चौधरी, अदालतले चिठी दियो पक्रियो, तर त्यो चिठी फ्रड रहेछ, अनि जसले चिठी दियो त्यसलाई पनि पक्रेको थियो नि त्यो पुलिसले फेरि। अब भयो नि त, भएकै छ नि त घटना त। त्यसैले प्रहरीले गएर पक्रेपछि मान्छे सबै आक्रोशित के हुन्छ, प्रहरीसँग हुन्छ। यो चाहिँ म गलत दिन्छु, कानुन बुझ न बाबु। अदालतले दिएको छ पुर्जी, पुर्जी को मार्फत आउँछ? सरकारी वकिल मार्फत आउँछ, जान्छ। फेरि सरकारी वकिल दाबी गरेर माग्छ, सरकारी वकिल पुलिस त एउटा होइन नि त, फरक फरक निकाय हो नि त। अब त्यो अनि अदालत संविधान बनाउने तपाईँहरू नेताहरू हो, हेरे फेरि संविधान बनाउने त त्यही राप्रपा पनि त्यहाँ थियो त। संविधानमा के छ भनेदेखि सर्वोच्च अदालतले अथवा कुनै पनि अदालतले गरेको निर्णय, त्यसको आदेश पालना गर्न सरकारको दायित्व हो, प्रथम दायित्व नै त्यही हो। प्रहरीले पनि त्यो काम गर्नुपर्छ भनेपछि अदालतले दिएपछि उनीहरू फर्स्ट एक्सनमा जान्छन्।
तर पनि जुन हिसाबले राजा राजसंस्था पक्षधरहरूलाई माथि धमाधम पक्राउ भइरहेछ अथवा उनीहरूमाथि अलिकति सरकारको निर्मम खालको अलिकति व्यवहार जस्तो देखिन्छ।
फेरि अब निर्मम भन्नु छ क्या त, अदालतबाट पुर्जी लिएर गएको छ त, कानुनमा काहीँ न काहीँ खोट भयो, त्यसो अनुसार पक्रिन गयो। तपाईँले हेर्नुमा कस्तो, फेरि तपाईँले के विचार गर्नु भने लग्यो त हाम्रो उसलाई स्वागत नेपाल लगेको थिएन, तुरुन्तै छोड्नु पऱ्यो परेन? कति कुरी कुरी भयो नि तिनीहरूलाई, लग्नेलाई कुरी कुरी भयो नि हेर्नु त। भनेपछि के आधारमा लगेर पक्राउ पुर्जी बिना लगेको रहेछ, चट्ट छोडे हेर्नुहोस् भन्नु भनेदेखि नि त। त्यसो भए कहिलेकाहीँ के हुन्छ भनेदेखि ऊ त्यहाँ उहाँ त्यहाँ हुनुहुन्थेन। 15 गतेको घटनामा स्वागत नेपाललाई त्यहाँ भिडियोमा कसले देखाएको थियो? देखाएको थिएन। उहाँ के हुनुभयो? तर उहाँलाई त्यो 15 गतेभन्दा 3-4 दिन अगाडि प्रहरीहरूले पक्रिनु गइसकेको थियो घरमा,
15 गते अगाडि नै।
3-4 दिन अगाडि नै। यहाँ म तपाईँसँग त कुरा गरिकन कसै मैले यहाँ आउनुभएको थियो एकजना, अनि मलाई एकजना मान्छेले त्यसरी सूचना आउँछ नि त हामीहरू पनि, अनि आज राति पक्राउ गर्न गएको थियो प्रहरी, अब के भयो थाहा छैन भने चाहिँ भोलिपल्ट बिहान ल बुझ्नुहोस् न के हो भन्दाखेरि मैले यहाँ फोन गर्न लाएँ स्वागत नेपाललाई, हेर्नुहोस् के भएको रहेछ बुझ्नु नि त हाम्रो, किन अब त्यत्रो जनताको पक्षमा उनले बोलिरहनु भएको छ होइन, जनताको वकिल भन्ने भने चिनिन्छ नि त। अनि मैले कुरा उहाँले के भन्नु भने मलाई पनि हो तपाईँले भनेको कुरा सही हो, तर बाहिर ल्यायो मान्छे तर्सिन्छन् भनेर नल्याएको अरे घटना। हेर्नुहोस् त, कुनै सबै कुरा बाहिर ल्याउनु धेरै मान्छे आत्तिन्छन्, फेरि कार्यक्रममै ऊ हुने भयो नि त। अनि त्यसो भएपछि उहाँले चाहिँ मैले नल्याइदिएको भन्नुभयो। अब त्यसो भएपछि हामीले पनि के गर्यौँ, ल्याइदिएन बाहिर। त्यसो भएपछि होइन, उहाँ आफै नल्याउनु चाहने भएपछि कहिले काहीँ के हुन्छ त्यसो हुन्छ। अब तपाईँले यो सबै कुरा हेर्दा के देखिन्छ भने म चाहिँ के गर्छु भने कुनै घटना हुने बित्तिकै त्यसको पछाडिको रहस्य के हो बुझ्छु क्या। अब यहाँ मान्छेलाई प्रहरीलाई, किन म पनि 3-4 पल्ट थुना परिसकेको क्या, प्रहरीले बाध्यता भएर कसरी पक्रेर लान्छ मलाई थाहा छ। म तपाईँलाई घटना सुनाइदिन्छु, सिडिओसँग मेरो झगडा पऱ्यो, एकजना सिडिओ साहबसँग झगडा पऱ्यो। सिडिओ मैले के बयान दिएँ भनेदेखि त्यो बयान त त्यहाँतिर फ्याल्यो उनीहरूले, मलाई 24 घन्टाभित्र उपस्थित हुन चिठी पठाएको थियो सिडिओले। सिरामा हेर्नुहोस् 24 घन्टाभित्र भनेको थियो, चिठी त मैले 3 दिन पछाडि पाएँ, तर त्यहाँ 24 घन्टा पाएको मितिले 24 घन्टाभित्र तर मैले चिठी च्याचुत पारेर फ्यालिदिएँ। अनि के अरे सिडिओ भनेपछि जिल्लाको राजै भनेर सम्झिँदो रहेछ भन्ने भन्नुभयो। अनि रिस उठ्यो त्यतिखेर फ्यालिदिएँ। त्यसपछि एकछिन पछाडि फेरि कुल भयो क्या, मैले होइन जाउँ त सिडिओले कानुन त मान्नु पऱ्यो नि त भनेर म गएँ। म जाँदा सिडिओलाई कसैले तपाईँको मेरो पत्रकार साथीहरूमध्ये कसैले, किन म 2-3 जना पत्रकारको बिचमा मैले च्यातेको थिएँ, ती पत्रकारहरूले फोन गरेर सुनाइसकेको रहेछन् हेर्नुहोस् सिडिओलाई, तपाईँले पठाएको चिठी विजय मिश्रले चाहिँ च्यातेर फ्यालिदियो भनेर हेर्नुहोस् है। अनि तपाईँ चिठी च्यातेर फ्याल्ने भन्छ सुरु हेर्नुहोस् कति छिटो गएको, फेरि आधा घन्टा भएको थिएन कि घर, आधा घन्टाभित्र फोन गरेर सुनाइसकेको छ केटाहरू। केटाहरू पनि त्यस्ता हुन्छन् फेरि हेर्नुहोस् है साथीहरू। पछि थाहा पाएँ कसले सुनायो भनेर पनि फेरि त्यही सिडिओ साहबले मलाई पछि सुनाउनु भयो। किनभनेदेखि तर मैले रिसाएर चाहिँ के भन्यो भने मलाई पनि रिस उठ्यो नि त, त्यहाँ बयान दिन जानुहोस् भने एकजना सुब्बा साहेब हुन्थ्यो, फेरि सुब्बा साहेबले चिनेको, उहाँले बयान सोध्नुभयो, मैले बयान लिनु पऱ्यो तपाईँसँग, फेरि बाहिर अफिसियलभन्दा बाहिर फेरि हाम्रो चिनजान छ। अनि मैले के सिडिओ साहेबले 1 लाख रुपियाँ घुस खानुभयो, त्यो मलाई चिठी पठाउनु भयो भने के, अनि यो लेख्नुहोस् अनि मात्रै म साइन गर्छु भने के, ए यस्तो कहाँ लेख्ने मिल्छ विजय सर भन्नु त, यो नलेख्नु म साइनै गर्दिनँ भन्नुभयो, एकछिन पख्नुहोस् है भन्नु उहाँले। अनि उहाँ सिडिओ साहेब लिएर जानुभयो, सिडी साहबले के भनिदिनु थाहा छैन, उहाँले आएर मलाई के भन्नु, यसो गर्नु सर, एउटा बोलाएको बेला उपस्थित हुने गरी भनेर एउटा म सानो कागज गरेर पछि जानु अहिले घर भन्नु भने। अनि बोलाएको बेला उपस्थित गरेर साइन गरेर म निक्लेँ। निक्लेर बाहिर गएँ। चोकमा पुगेपछि हाम्रो प्रहरीको के अरे लाहानको प्रहरी थानाको गाडी आइरहेको थियो। हाम्रो एकजना पत्रकार साथीलाई त्यहाँ थुनेर राखेको थियो। अनि त्यसलाई छोडाउनु पर्छ भनेर मैले पहल गरिरहेको थिएँ। अनि मैले त्यो गाडीवालालाई के भने, गाडी डल ड्राइभ गरेको थिएँ नि, एकजना असै साहब भन्नुहुन्थ्यो क्या मुद्दा फाँटको। अनि उहाँलाई भने कि ओ असै साहब गाडी रोकेँ मैले यसरी, अनि हाम्रो साथीलाई कहिले छोड्ने भनेर सोधेँ क्या मैले, किन मुद्दा फाँटलाई थाहा हुन्छ नि त। अनि सर गाडीमा चढ्नुहोस् न भने। मैले सोचेँ यहीँ ल्याएको होला अब छोड्छ होला भने म त गाडीमा चढेँ। चढिसकेपछि त्यहाँको जिल्ला प्रहरी कार्यालयबाट टपेर गाडी लगेँ क्या। अनि कहाँ लगेको गाडी, म त सिरामा बस्छ भने सरलाई गिरफ्तार गरेको भन्छ उसले। अब हेर्नुहोस् है त, उसले हेर्नुहोस् मैले आफैले गाडी रोकेर चढेको, तर के भने तपाईँलाई गिरफ्तार गरेको भने। हेर्नुहोस् है अब त्यहाँनिर हेर्नुहोस् त कसरी गिरफ्तार हुँदो रहेछ भित्र। साथी जस्तो मान्छे व्यवहार गर्दैछु म, होइन होला भन्छु म के, हो सर गिरफ्तार गरेको, म पत्याउँदै पत्याउँदैन फेरि। हेर्नुहोस् किन त्यो व्यवहार छ नि त, तर उहाँलाई त आदेश रहेछ सिडिओको, अनि त्यो आदेश पालना गरेको नि त, उसलाई पक्रिने इच्छा छैन तर सिडिओको आदेश मान्नु पऱ्यो। अनि एउटा त्यो इलाका प्रहरी कार्यालय मिर्चियामा त्यो गाडी पुग्यो। अनि म त्यहाँको इन्सपेक्टर साहबलाई भने सर असै साहब चाहिँ मलाई पक्रेको भन्नुहुन्छ, मलाई अझै विश्वास लागिरहेको छैन। हेर्नु चाहिँ म उत्रेर गाडीबाट गएँ, मलाई पक्रेर गिरफ्तार गरेको भन्नुहुन्छ, हो कि होइन सोधिदिनुहोस् त भने मैले। त्यति अझै मलाई विश्वास, म पक्राउ परिसकेँ, मलाई विश्वास छैन। अनि इन्सपेक्टर साहबले सोध्नुभयो किन सरलाई ढाँट्छस् भन्दाखेरि तनक्क तनक्क होइन सर गिरफ्तार गरेको हो भनेपछि उसले उसलाई ढाँट्दैन नि त। अनि हो तपाईँलाई पक्रेकै हो, अब के हो थाहा छैन मलाई। अनि घरको फोन नम्बर माग्नुभयो, घरको फोन नम्बर दिएँ, उहाँले घरमा भनिसक्नुभयो यसरी गिरफ्तार गरेर। ट्याक्कसँगले अब त्यो भोलिपल्ट 24 घन्टाभित्र छोडी, अब यसो चिनजान के के भयो, अब त्यो कतिवटा फोन सोन गयो छोडेँ। अब मैले तपाईँलाई भनेको त्यही प्रहरी जसले मलाई पक्रियो उसले मलाई बस्ने व्यवस्था राम्रो गर्यो नि त फेरि, तर उसलाई के थियो, आदेश थियो। जसले पक्रिन आदेश दिनुभयो त्यो सिडिओ साहबसँग पछि मेरो फेरि राम्रो दोस्ती भयो। किनभनेदेखि उहाँले एकछिन आवेगमा आएर पक्राउनु खोज्नुभयो। अब यो सबै कुरा हेर्दा के देखिन्छ भने नि, यस्ता पक्राउ पर्ने यो म 3 पटक पक्राउ परिसकेँ, 3 पटक छुटिसकेको, यो सबै घटनाहरू हेर्दा मलाई के लाग्छ भनेदेखि नि आदेश दिने मान्छेको गल्ती हो, प्रहरीको कुनै गल्ती हुँदैन, उसले त आदेश पालना गर्ने मात्रै हो। अब आदेश दिने मान्छे फेरि सर्वोच्चले आदेश दिएको छ, फेरि सर्वोच्चले कसरी गल्ती गर्छ हेर्नुहोस् है, अथवा जिल्ला अदालतले गर्छ, अदालतले गल्ती त गर्दैन नि त, अदालतले प्रमाण बोल्छ कि भावनामा बग्दैन अदालत भनेको है, यो कुरा बुझ्नुपर्छ। यसले गर्दाखेरि अब यो मान्छे पक्रिने बित्तिकै हाउगुजी हुन्छ, के हुन्छ, यो प्रक्रिया हो नि। अब भोट बढ्छ उनीहरूको, अब सांसदमा जित्छन्, रविन्द्र मिश्रले अब 1 नम्बर क्षेत्रमा चुनाव जित्छन्, हेर्नुहोस् फेरि उठ्यो जित्यो भने फेरि उठ्यो भने फेरि, किनभने अब त्यतै भोट त्यत्तिकै प्रचार भयो क्या। तराईतिर के हुन्थ्यो पहिले थाहा छ, पञ्चायतकालमा नि कसैलाई नेता गाविस गाउँ पञ्चायतको अध्यक्ष बनाउनु पऱ्यो भने, नेता बनाउनु पऱ्यो भने के गर्थ्यो भने अञ्चलाध्यक्षले सिडिओहरूले मिलेर प्रहरी मिलेर एउटा गाउँको मान्छेलाई के हुन्थ्यो, ए हाम्रो विरुद्धमा तिमी जुलुस लगा, तिमीलाई पक्रेर ल थुनिदिन्छौ, अनि जनता तिम्रो पैसा तिमी सान उ भइहाल्छौ भन्थे। अनि हो हजुर भनेर अनि जुलुस विरुद्ध जुलुस लगायो, जनताको पक्षमा बोल्न गयो, ए यसलाई पक्रेर थुन भन्छ मान्छेको सामने, लगेर थुनिदियो, ए फल्ना थुनो जुलुस लगाउनु थाल्यो मान्छे, अनि चुनाव गरेर ल अब उठ जित्छस् भन्यो भने उठ्थ्यो चुनाव जित्थ्यो भन्थ्यो। हेर्नुहोस् अब यो सबै यो नाटक हो नि त। अब तपाईँले दुर्गा प्रसाईले त्यहाँ चुनाव जित्छन् हेर्नुहोस् अब झापामा।
दुर्गा प्रसाई चुनाव उठ्छन्, उनी।